सूचना प्रविधिको दुरुपयोगलाई नियन्त्रण, नियमन र व्यवस्थापन गर्ने क्षमता निर्वाचन आयोगले राख्नुपर्छ भन्छु म, छ कि छैन भनेर प्रश्न गर्दिनँ, यो राख्नुपर्छ। त यो राख्न पर्दा विगतको 79को, 74को र त्योभन्दा अगाडिको निर्वाचन हेर्दा अहिले कस्तो भएको छ भने सामाजिक, यहाँहरूले के सर्वे गर्नुहुन्छ र सामाजिक सञ्जालमा कृत्रिम फेसबुकबाट, आइटीबाट सर्वे छन्, भावी प्रधानमन्त्री फलानु फलानुले यति लाख ल्याइसक्नुभयो, फलानाले यति हजार मत पाइसक्नुभयो, अनि मानिसकै अनुहार आउँछ, मैले त फलानालाई भोट हाल्ने भएँ, हाम्रो टोलका यतिजनाले भोट हाल्ने भएन। यो निर्वाचन शब्दको नै उपहास भयो। निर्वाचन शब्दको शब्दकोशमा गएर हेर्ने हो भने नबोली गर्न चयन गर्ने कुरालाई निर्वाचन भनिन्छ। नबोलिकन चयन गर्ने, निर भनेको निषेध भयो, नबोल्ने भयो, वाचन भनेको बोल्ने कुरा भयो, निर्वाचन नबोली चयन गर्ने हो। तर हामी के गरिराखेका छौँ, सामाजिक सञ्जाल यति दुरुपयोग गरेका छौँ, असामाजिक बनाएका छौँ। त्यसैले मेरो अनुरोध आयोगसँग यसलाई व्यवस्थापन गर्ने क्षमता छैन भने बढाउँ। र अहिले साइबर ब्युरो होला, अर्को के होला, के होला, के होला, बरु पर्यवेक्षक चाहिँ कहाँ कहाँ विदेशी बोलाउनु पर्छ भने उनीहरूलाई यसबारेमा चाहिँ आइदिनुहोस् भनौँ। अर्को दुरुपयोग यो देशमा सबैभन्दा बढी छ भने राष्ट्रिय झन्डाको ज्यादा दुरुपयोग भएको छ। राष्ट्रिय झन्डा त अब के भयो र, सिंहदरबार जलाउँदा नि राष्ट्रिय झन्डा, सर्वोच्च अदालत जलाउँदा नि राष्ट्रिय झन्डा, राष्ट्रपतिलाई आक्रमण गर्न जाँदा नि राष्ट्रिय झन्डा, मन्त्रीलाई आक्रमण गर्न जाँदा नि राष्ट्रिय झन्डा। त्यसो भएको हुनाले यो राष्ट्रको झन्डालाई प्रतिस्पर्धामा नउतारौँ। यसमै छ भने नि हजुरहरूले यो तत्काल निर्णय गरेर बन्द गरौँ। निर्वाचन भनेको प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा यो राष्ट्रले कुन राष्ट्रसँग प्रतिस्पर्धा गर्दैछ र राष्ट्रिय झन्डा प्रयोग हुन्छ? यदि हामीले अरू देशसँग प्रतिस्पर्धा गर्नु छ, युद्ध मैदानमा छौँ भने राष्ट्रिय झन्डा बोकेर जाउँ। तर शान्तिपूर्ण निर्वाचनको परिकल्पना गर्दैछौँ अनि दल राष्ट्रिय झन्डा बोकेको छ, लाठीचार्ज गर्नुपर्छ। घाँटीमा झन्डा बोकेको छ राष्ट्रिय झन्डा, त्यसलाई पुलिसले कुट्नु परेको छ। यो दुर्दशा विदेशीका जोरीका अगाडि हाँसो नबनाऊ। निर्वाचन आयोग।